21औँ शताब्दीमा आइटीको युग हो र अहिले मानिसलाई चाहिने नचाहिने 24 घन्टा मानिसले इन्फर्मेसन लिइराखेको हुन्छ, जसको कारणले गर्दाखेरि मानिसको मन अशान्त बन्दै गइराखेको हुन्छ र त्यही अशान्त मनलाई शान्त बनाउनको लागि ध्यान साधना गर्न चाहने साधक साधिकाहरूको बुद्ध भूमि यही हो, धम्म सुर्खेत। यहाँ 10 दिनको लागि विपासना ध्यान साधना सिकाइन्छ, जसमा 10 दिनसम्म साधक साधिकाले आर्य मौनको पालना गर्नुपर्ने हुन्छ र यो 10 दिनमा तपाईँ एकदमै शान्त भएर ध्यान साधना गर्नुभयो भने आफूभित्रको शान्तिको अनुभूति गर्न पाउनुहुन्छ। त्यसकारण तपाईँले यो धम्म सुर्खेतमा 10 दिने विपासना ध्यान साधना गर्न चाहनुहुन्छ भने तपाईँले अनलाइन मार्फत फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि म यो भिडियोको डिस्क्रिप्सनमा फर्म भर्ने त्यो धम्म सुर्खेतको वेबसाइट लिङ्क म हालिदिन्छु र त्यसपछि यहाँ यो अफिस रहेको छ र यही अफिसमा आएर पनि तपाईँ फिजिकली अफलाइन फर्म पनि भर्न सक्नुहुन्छ। र यो 10 दिनको विपासना ध्यान साधनामा म पनि पहिलो पटक आएको छु र मलाई कस्तो अनुभूति हुन्छ त्यो त 10 दिनको ध्यान साधनामा बसिसकेपछि म तपाईँहरूलाई अवश्य जानकारी गराउनेछु। यहाँ पुरुष साधकहरूको लागि बस्ने घर निर्माण गरिएको छ र यो घरमा 14वटा छुट्टा छुट्टै कोठा रहेको छ। प्रत्येक एउटा कोठामा एकजना पुरुष साधक बस्नुपर्ने हुन्छ र 10 दिनसम्म सबै साधक र साधिकाहरू आर्य मौनको पालना गर्नुपर्ने हुन्छ। यो विपासना ध्यान साधनामा पाल्नुहुने साधिकाहरूको लागि आवासको लागि निर्माण गरिएको घर हो र प्रत्येक साधिकाहरू पनि पुरुष साधकहरू जस्तै छुट्टा छुट्टै सिङ्गल एउटा रुममा एकजना बस्ने व्यवस्था गरिएको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँ, चारैतिर हरियाली छ, अक्सिजनको लेभल एकदमै बढी छ र साधिकाहरूलाई विशेष फुल मनपर्ने भएको हुनाले यहाँ विभिन्न किसिमका फुलहरू रोपेका छन् र फुल पनि ढकमक्क स्वागतको लागि फुलेको छ। 10 दिने विपासना ध्यान साधनामा पाल्नुहुने साधक साधिकाहरूको लागि 10 दिनसम्म उहाँहरूको लागि खानाको व्यवस्था गरिएको हुन्छ र यही किचन रुममा नै स्वादिष्ट भेज खाना पकाउने गरिन्छ। 10 दिने विपासना मेडिटेसनमा पाल्नुहुने साधक र साधिकाहरूको लागि भोजनको लागि यो बनाइएको डाइनिङ हल हो र यसमा हामी भोजन गर्ने गर्छौँ। यो हल महिला भोजनालय हो र यसमा केवल महिला साधिकाहरूले मात्र भोजन गर्न पाउनुहुन्छ। 10 दिने विपासना ध्यान साधनामा पाल्नुभएका साधक साधिकाहरूलाई बिहानको 4 बजे उठाउनको लागि, बिउझाउनको लागि यो बेल बजाइन्छ, किनभने साधक साधिकाहरूको मोबाइल फोन अफिसमा बुझाइएको हुन्छ र यो बेलले साधक र साधिकाहरूलाई बिहानै उठ्नको लागि बजाउने गरिन्छ। 10 दिने विपासना मेडिटेसनमा पाल्नुहुने साधक र साधिकाहरूको लागि ध्यान गर्नको लागि निर्माण गरिएको यो पछाडिको धम्म हल हो र यही हलमा 10 दिनसम्म साधक र साधिकाहरूले ध्यान गर्नुपर्ने हुन्छ र आफ्नो श्वासको क्रिया र सासको अनुभूति भित्रभित्रै कस्तो भइरहेको छ त्यसलाई अनुभूति गर्ने यही हलमा नै हो। यो 10 दिने विपासना ध्यान साधना सिकाउनु हुने आचार्य टिचरको बस्ने यो घर हो र यो बाटोमा आचार्य हाम्रो टिचर मात्र हिँड्न पाउनुहुन्छ र साधक साधिकाहरूको लागि छुट्टै हिँड्ने बाटोको निर्माण गरिएको छ। यो बाटोबाट साधकहरू आउने गर्छन् र यो बाटो आचार्यको लागि हिँड्ने मात्र बनाएको हो र मेडिटेसन हलमा भएका साधकहरूलाई पिसाब लागेको खण्डमा यो बाटोको माध्यमबाट टोयलेट जान सकिन्छ। यो बाटोमा साधिकाहरू मात्र हिँड्न पाउँछन् धम्म हलसम्म आउनको लागि, किनभने पुरुष साधकहरूको लागि छुट्टै बाटो बनाइएको छ।
10 दिने विपासना ध्यान साधनामा हामीले के सिक्न पाउँछौँ भने यो श्वासको विज्ञानले कसरी काम गरिराखेको हुन्छ। श्वासको विज्ञानलाई जसले बुझेको हुन्छ उसले नै आफ्नो जीवनलाई बुझ्ने गर्दछ। किनभने मानिस रिसाएको बेलामा उसको श्वास अर्कै तरिकाबाट चलिराखेको हुन्छ, मानिस प्रेममा हुँदाखेरि उसको श्वास अर्कै तरिकाबाट चलिराखेको हुन्छ र मानिस डरमा भएपछि उसको श्वास अर्कै तरिकाले चलिराखेको हुन्छ र युवा युवतीहरूमा सेक्सुअल अनुभूति हुँदाखेरि उनीहरूमा श्वास अर्कै चलिराखेको हुन्छ। त्यसकारण जसले यो श्वासको विज्ञानलाई बुझ्यो उसले आफ्नो जीवनलाई बुझ्न सक्छ, आफ्नो श्वासको क्रियालाई सच्याउन सक्छ। उसले नै आफूमा कस्तो किसिमको भाव उठिरहेको छ भनेर उसले पत्ता लगाउन सक्छ। 10 दिने विपासना ध्यान साधनामा यदि तपाईँ पाल्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि शुल्क तिर्नु पर्दैन, एकदमै निःशुल्क रहेको छ। यदि तपाईँ दान गर्न चाहनुहुन्छ भने तपाईँले धम्म सुर्खेतको अफिसमा आएर स्वेच्छाले जति सक्नुहुन्छ त्यति दान गर्न सक्नुहुन्छ। यदि दान गर्न सक्नुहुन्न भने 10 दिने आर्य मौन ध्यान साधना सिकेर तपाईँ आफ्नो जीवनको अर्थलाई बुझ्न सक्नुहुन्छ र आफूलाई बुझ्न सक्नुहुन्छ र आफूभित्रको परम आनन्द र परम शान्तिको महसुस र अनुभूति गरेर जान सक्नुहुन्छ। र शान्तिको खोजीमा हुनुहुन्छ भने बाहिर कहीँ कतै जानु पर्दैन, यही ठाउँमा आउनुभयो भने तपाईँले आफूभित्र छिर्ने कला र आफूभित्र नै वास्तविक सुख, शान्ति र आनन्द रहेको छ भन्ने विज्ञान तपाईँले यही नै बुझ्न सक्नुहुन्छ। आध्यात्मिक प्यास बोकेका साधक साधिकाहरू र आफ्नो मनको शान्तिको लागि विपासना ध्यान साधनाको लागि नेपालका थुप्रै धम्महरूमा पाल्नुहुन्छ र सुर्खेत जिल्लामा पनि यो धम्म सुर्खेत विपासना ध्यान केन्द्रको निर्माण गरिएको छ र यो वीरेन्द्रनगर 7 कटकुवा भन्ने ठाउँमा यो आश्रम निर्माण गरिएको छ।